नमस्कार। व्यापार गर्ने सोच राख्नुभएको छ, नयाँ व्यापारको थालनी सुरु गरिसक्नु भएको छ अथवा प्लान गर्दै हुनुहुन्छ भने पार्टनरसिपमा व्यापार गर्दाखेरि आफ्नो लागि राम्रो हुन्छ कि हुँदैन अथवा पार्टनरसिप आफ्नो लागि फाप्छ कि फाप्दैन त्यसको विचार गर्नु एकदमै आवश्यक छ। पार्टनरसिपमा यदि गर्नुहुन्छ भने, यदि पार्टनरसिप होइन आफैले एक्लैले लगानी गर्दै हुनुहुन्छ भने आफूलाई कुन कुन क्षेत्र फाप्छ, कसरी व्यापार गर्ने, कुन दिशातर्फ व्यापार गर्ने, कुन कुन व्यापार चाहिँ आफूलाई फाप्छ त्यसको पनि विचार गर्नुपर्ने हुन्छ। तपाईँको जन्मकुण्डलीमा 9वटा ग्रहहरू हुन्छन् र 9वटा ग्रहहरूले विभिन्न व्यापारहरूलाई प्रतिनिधित्व गर्ने गर्दछ र 9वटा ग्रहमध्ये तपाईँको जन्मकुण्डलीमा कुन ग्रह अत्याधिक मात्रामा चाहिँ मजबुत भएर बसेको छ त्यसको विचार गर्नुपर्ने हुन्छ जब तपाईँले व्यापारको लगानी गर्नुहुन्छ। व्यापारको थालनी गर्दाखेरि तपाईँको सूर्य ग्रह मजबुत छ कि चन्द्रमा ग्रह मजबुत छ कि मङ्गल छ, बुध छ, कुन ग्रह मजबुत छ, कुन ग्रह सर्वाधिक रूपमा तपाईँलाई फाइदा पुर्याउने हुन्छ। जस्तै तपाईँको बुध ग्रह जन्म कुण्डलीमा एकदमै राम्रो भएर बसेको छ भने जति पनि कपी किताबसँग चाहिँ सम्बन्धित व्यापार हुन्छ त्यो तपाईँको लागि राम्रो हुन्छ। बच्चाको आइटम जस्तै बेबी प्रडक्टहरू भयो, पेम्परहरू भयो, बेबी आइटम, प्लास्टिकको चिजहरू भयो, यस्ता चिजहरूले तपाईँलाई फाइदा गर्छ। त्यस्तै हरेक ग्रहहरूको आफ्नो आफ्नो अनुसारले व्यापार क्षेत्र हुन्छ र त्यो क्षेत्र तपाईँको लागि कतिको लाभदायी हुन्छ त्यसको पनि विचार गर्नुपर्ने हुन्छ। एकजना व्यक्तिको मैले चिना हेरेँ, चिना हेर्दाखेरि उहाँको जन्मकुण्डलीमा एउटा व्यापार होइन तीनवटा व्यापार गर्ने ग्रह थियो। साँच्चीकै उहाँले तीन क्षेत्रमा लगानी गर्नुभएको रहेछ, तर तीनवटा मध्ये केवल आफ्नो लागि फाप्ने भनेको एउटा मात्रै व्यापार थियो र दुईवटा व्यापार उहाँले जुन फाप्ने थिएन उहाँले डुबाइसक्नु भएको रहेछ। र जुन उहाँलाई फाप्थ्यो मैले लेखेर उहाँलाई दिएको थिएँ, रेस्टुरेन्ट व्यापार गर्नुहोस्, कपडाको व्यापार गर्नुहोस् इत्यादि विभिन्न कुराहरू खाद्यान्नसँग चाहिँ सम्बन्धित कुरा थियो। त्यो मध्ये उहाँले एउटा रेस्टुरेन्टको गर्नुभएको रहेछ र जस्तै अब ढुवानी गाडीहरूको भयो, जस्तै तपाईँको ट्र्याक्टरहरू भयो, यस्ता चिजहरू प्लस तपाईँको अब माछा मासु इत्यादि जति पनि कुराहरू हुन्छन्, खाद्य चिजहरू तर अलिकति ननभेजतिर त्यस्ता आइटमको चाहिँ व्यापार गर्दाखेरि चाहिँ तपाईँलाई फाइदा हुँदैन भनेको थिएँ। उहाँले त्यस्तै त्यस्तै टाइपको चाहिँ गर्नुभएको रहेछ पालनतिर पनि, त्यो भएको कारणले उहाँलाई चाहिँ फापेको थिएन। तपाईँको जन्मकुण्डलीमा एकदमै पोजिटिभ वेमा जानु छ, एकदमै शुद्ध तरिकाले कमाउनु छ, जुन चाहिँ समाजको हरेक व्यक्तिलाई चाहिँ पच्ने टाइपको कुराहरू गर्न छ खाने चिजहरूमा अथवा सुखसँग चाहिँ सम्बन्धित व्यापार गर्नु छ, तर तपाईँले अन्य क्षेत्रको व्यापार गर्नुभएको छ भने त्यसमा पनि फाप्दैन। कृषि गर्दै हुनुहुन्छ, अब कतिजनाले त कृषिभित्र पनि छुट्याउन सक्नुहुन्न, कृषि भन्ने कुरा पशुपालनलाई चाहिँ दुइटैलाई एउटैमा जोडिदिनुहुन्छ। कतिजनाले अब हेराउन जाँदाखेरि चाहिँ अब ज्योतिषीले के भन्नुहुन्छ भने तपाईँले कृषि चाहिँ फाप्छ भन्नुहुन्छ। कृषि फाप्छ भन्दा बित्तिकै प्लान्ट बेस्ड कृषितिर चाहिँ जानुपर्ने हुन्छ, पशुपालनको लागि चाहिँ छुट्टै ग्रह हेर्नुपर्ने हुन्छ। कतिजनाले त्यस्तो चक्करमा पनि आफ्नो पैसा चाहिँ खेर फाल्नुहुन्छ। कसैलाई भैँसी फाप्न सक्छ, कसैलाई गाई फाप्न सक्छ, कसैलाई अब बाख्रा फाप्न सक्छ, कसैलाई त्यो चिजहरूबाट दिँदै दिँदैन। शुद्ध तरिकाले कमाउन लेखेको छ भनेको कुनै पनि यस्तो काम जुन चाहिँ पछि गएर भविष्यमा गएर त्यो काटमारतिर चाहिँ नजाओस्। यदि तपाईँको बृहस्पति तपाईँको लाभ स्थानमा छ, बृहस्पति लग्नको ग्रह हो, बृहस्पति धनको ग्रह छ भने कहिले पनि यस्ता व्यक्तिहरूले यस्ता व्यवसायहरू चाहिँ गर्न हुँदैन, जुन चाहिँ अलिकति जस्तै वाइनको भयो त्यस्ता चिजहरूमा कहिले पनि लगानी गर्न हुँदैन। भने अनुसारले यदि व्यापार गर्नु भने तपाईँको लागि फाइदा हुन्छ, नत्र चाहिँ जहिले पनि व्यापारमा चाहिँ घाटा हुन्छ। र तीनवटा व्यापार गर्नु छ, एउटा व्यापार गर्नु छ भने त्यसमा पनि तपाईँलाई घाटातिर लैजान्छ, फेरिराख्न मन लाग्छ। जस्तै मैले अघि जुन भनेको थिएँ तीनवटा व्यापार गर्नुभएको थियो, गर्नु तीनवटा नै थियो, तर उहाँलाई दुईटा चाहिँ नफाप्ने र एउटा चाहिँ फाप्ने टाइपको गर्नुभएको थियो। अब त्यसैमा तीनवटा व्यवसायमा तिनटै फाप्ने टाइपको चाहिँ व्यापार गरेको भए चाहिँ अझ सुनमा सुगन्ध हुन्थ्यो। त्यसरी नै व्यापार गर्दाखेरि आफ्नो लागि कुन व्यवसाय फाप्छ, कुन तरिकाले गर्ने, कतातिर चाहिँ सटर लिने, घर फर्काउँदा फ्याक्ट्री फर्काउँदाखेरि चाहिँ कुन दिशातिर फर्काउने, यी चिजहरूले पनि एकदमै फरक पार्छ। कतिजनाको चाहिँ तपाईँको सटरै फर्काएको कुराहरू हुन्छ, त्यसमा पनि घाटा भइराखेको हुन्छ, पूर्व सटर छ, वास्तु अनुसारले हेर्दाखेरि चाहिँ पूर्व दिशा राम्रो छ भनेर राम्रो हुन्छ व्यापारको लागि, उत्तर दिशा राम्रो हुन्छ भनेर फर्काएको, तर त्यही दिशा चाहिँ आफ्नो जन्म कुण्डलीमा खराब छ भने त्यो व्यापारले कहिले पनि तपाईँलाई फाइदा दिँदैन। यी चिजहरूको पनि ध्यान दिनुहोला। धेरै कुराहरू हेरेर यदि तपाईँले व्यापारमा ठुलै लगानी गर्दै हुनुहुन्छ भने एकदमै प्रोफेसनल रूपमा गएर हेराएर, धेरै नआत्तिकन आरामले हेराएर योग्य अनुभवी ज्योतिषीसँग र साथसाथमा चाहिँ त्यो जुन तपाईँले व्यापार गर्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ, त्योसँग चाहिँ सम्बन्धित कुराहरूमा सिप लिएर अनि बल्ल अगाडि बढ्नुहोला, तपाईँलाई राम्रो हुन्छ।